मान्छे सम्पूर्ण दुःखबाट मुक्त भएर ज्ञान प्राप्त हुन्छ या ज्ञान प्राप्त भएर सम्पूर्ण दुःखबाट मुक्त हुन्छ। यो हुने दुई तरिकाहरूबारे जान्नै पर्छ। एउटा तरिका क्रमबद्ध रूपमा यम, नियम, आसन, प्राणायाम, धारणा, ध्यान, समाधि, यो सिस्टमेटिकल्ली एउटा तरिका हुन्छ। जसरी बुद्ध धर्ममा आर्य अष्टाङ्गिक मार्ग छ, 8वटा स्टेप एनलाइटनमेन्टको, मुक्तिको। योग शास्त्रमा 8वटा स्टेप छ, अष्टाङ्ग योग। यो सिस्टमेटिक मार्ग हो। तर यसको उल्टो अर्को मार्ग छ जहाँ कुनै सिस्टमै हुँदैन, सडन एनलाइटनमेन्ट, एकाएक मुक्त हुन्छ मान्छे। ध्यान नगरेका पनि मुक्त भइदिन्छन्, कहिल्यै पनि अध्यात्म नसुक्नेका पनि मुक्त भइदिन्छन्, या गुरुसँग 20 वर्ष साधना गरेर 40 वर्ष बसेका पनि मुक्त नहुन सक्छ। त्यसकारण यो दुईवटा मार्गमा हामी क्लियर हौँ। एउटा अचानक मुक्त हुनु, एनलाइटेन्ड हुनु, र अर्को क्रमबद्ध साधनाबाट हुनु। जेन श्रृङ्खला प्रायजसो क्रमबद्ध हुँदैन, अचानक सडन एनलाइटनमेन्ट हुन्छ। र यो सडन एनलाइटनमेन्टका झल्काहरू हामी सबै मान्छेले बेला बखत पाइरहेका हुन्छौँ। यो कुरा हिजोको प्रवचनमा मैले व्याख्या गरेको थिएँ। बेला बखत केही गरेको होइन या केही सामान्य काम गरिरहेको अवस्थामा पनि अचानक हाम्रो मन खाली भइदिन्छ। अचानक कहाँबाट आयो कहाँबाट आयो आनन्द आइदिन्छ। त्यहाँ केही भइरहेको छैन, केही खास गरिरहेको हुँदैन, अचानक पुरा शरीरमा शक्ति नै शक्ति प्रवाहमान भयो। यस्ता घटना वैज्ञानिकहरूलाई बेला बखत भएको सुनिन्छ। यस्ता घटना बेला बखत वैज्ञानिकहरू बाहेक कलाकारहरूलाई, यस्ता घटना बेला बखत व्यापारीहरूलाई, यस्ता घटना इभन कसैको केही सम्बन्ध नभएका मान्छेहरू अचानक अचानक मन शून्य भइदिन्छ, शरीरमा शक्ति जाग्छ र त्यसपछि त्यो मान्छेको पुरा जीवन रूपान्तरित हुन्छ। उसको मात्रै जीवन रूपान्तरित हुने होइन, एउटा बत्ती अँध्यारोमा बलेपछि अरू सबै बाटो बिराएकाहरूले बाटो देख्छन् त्यहाँ। यसलाई फेरि पनि ध्यान दिनुहोस्। ध्यान किन दिनु पर्यो भने एउटा यस्तो पनि घटना घटिरहेको हुन्छ हाम्रो जीवनमा, हामी सबैको जीवनमा बेला बखत सडन इन्लाइटन भइरहेको हुन्छौँ हामीहरू। त्यो इन्लाइटनमेन्ट स्थायी हुँदैन, त्यसलाई जापानिज भाषामा साटोरी भनिन्छ। त्यो साटोरी घटिरहेको हुन्छ मान्छेलाई। कोही मान्छे काम गर्दा गर्दै, कोही मान्छे हिँड्दा हिँड्दै, कोही मान्छे नुहाउँदा नुहाउँदै, कोही मान्छे गफै गर्दा गर्दै पनि साटोरी घटिदिन्छ। हामी सबैलाई बेला बखत, तर हामीले त्यसको पहिचान गर्दैनौँ, त्यसलाई जोगाउँदैनौँ। हामीहरू आउँछ, के हो के हो, आनन्द आएको थियो, गजब भएको थियो, त्यस्तो भएको थियो भन्ने एउटा घटना याद गर्छौँ र त्यो स्लिप हुन्छ, यानि भाग्छ, त्यो साटोरी। श्रीमद् भगवद् गीतामा भगवान कृष्णले एउटा शब्दावली प्रयोग गर्नुभएको छ, योगक्षेम। यो सामान्य भाषामा प्रयोग हुँदैन, त्यसकारण यो पारिभाषिक शब्द हो। योगक्षेम भनेको, योग भनेको त प्राप्त गर्नु हो, योग फल। क्षेम भनेको प्राप्त भएको कुरालाई रक्षा गर्नु, त्यो क्षेम। अधिकांश दुनियाँका अधिकांश मान्छेले बेला बखत प्राप्त गर्छन् के मुक्ति दशा, के ब्रिफ एनलाइटनमेन्ट, एनलाइटनमेन्टको झल्को। इभन पापी भन्दा पापी मान्छेले पनि त्यो झल्को पाइरहेको हुन्छ बेला बखत। याद राख्नुहोस् यसलाई, पापी भन्दा पापी मान्छेले पनि अचानक मन गायब हुनु, अनि अचानक आनन्दै आनन्द, केही रक्सी पिएर होइन, जाँड पिएर होइन, फिल्म हेरेर होइन, अचानक त्यो घटनालाई उनले सुरक्षित गर्न सक्दैन, जोगाइराख्न सक्दैन। अब जेन कथाहरूमा त्यो गुरुको अगाडि त्यस्तो घटना घट्छ शिष्यहरूलाई, अनि त्यसलाई कसरी जोगाउने गुरुले बताइदिनुहुन्छ। त्यसपछि त्यो मान्छे मास्टर हुन्छ, गुरु हुन्छ। यो प्रसङ्ग मैले हिजो भनिसकेँ। जेन कथा त धेरै सयौँ वर्ष पुरानो, हजारौँ वर्ष पुरानो र अहिलेको पनि भइरहेको घटना। छुयुन भन्ने एनलाइटन मास्टरको कुरा, यो सबभन्दा 20औं शताब्दीको छुयुन, त्यसको कथा पनि छुस्स भनिहालौँ। जसले जिन्दगीभर साधना गरेर ज्ञान प्राप्त गरेन, तर एकचोटि चाहिँ पानी पोख्यो उनको हातमा, त्यो पनि तातो पानी, समाइरहेको ग्लास खस्छ, छ्याङ झ्याममा फुट्छ। त्यो फुटेको हेर्दा हेर्दै इन्लाइटन हुन्छ। Can you imagine? यो घटना मैले व्याख्या गरिसकेको घटना। अब यस्तो घटना यो त साधक साधना गर्ने मान्छेहरूलाई घट्यो र त्यसपछि उनीहरू सधैँको लागि मुक्त भए, यो त बुझ्नमा आउँछ। तर यस्तो पनि घटना घटिरहेको छ दुनियाँमा जसले ध्यान भनेको ध्यानको ध थाहा छैन, अध्यात्मको अ थाहा छैन, घट्छ घटना र त्यसपछि ऊ विश्वगुरु बनिदिन्छ। यही घटना, यस्ता घटना आज पनि घटिरहेको छ, तपाईँको जीवनमा पनि घटिरहेको छ। तपाईँले यसलाई नजोगाएको मात्रै हो, नबुझेको मात्रै हो, नजानेको मात्रै हो। फेरि पनि याद राख्नुहोस्, तपाईँ जुनसुकै मान्छे होस्, तपाईँ पापी होस्, पुण्यात्मा होस्, धर्मात्मा होस्, पापात्मा होस्, त्योसँग मतलब भएन। यस्तो घटना घट्छ बेला बखत, तर पहिचान भएन, जोगाउन सकेन, त्यति मात्रै। मौका आउँछ, पर्खिँदैन, बगेको खोला फर्किँदैन भने जस्तै मौका आएको बेलामा त्यसलाई झ्यापझुप समातेर जोगाउन नसकेको मात्रै हो हामीले। अब एउटा प्रसङ्ग उब्काउन चाहे। 1986मा यस्तै एउटा अद्भुत घटना घट्छ अमेरिकामा। एकजना महिला, विवाहित महिला, 10 वर्षदेखि डिप्रेसन झेलिरहेकी, 10 इयर्स। अनि डिप्रेसन पनि माइल्ड डिप्रेसन होइन, सेभियर डिप्रेसन, सामान्य डिप्रेसन होइन, चरम डिप्रेसन। त्यो डिप्रेसनले उनलाई अगोराफोबिया, यानि बजार, यानि कोठा निस्कन, कोठाबाट निस्कन नसक्ने गरी डिप्रेसन भएको, त्यसलाई एगोराफोबिया पनि भनिन्छ। 10 वर्ष उनी कोठाबाट बिरलै बाहिर निस्किन्। डर यति, रिस यति, दुनियाँप्रति, हरेक कुराप्रति रेज। उनले 10 वर्ष रिस पालिन् मनमा, 10 वर्ष डिप्रेसन झेलिन्, एकपछि अर्को डक्टर, किनकि कुरा अमेरिकाको, कसैले पनि निको पार्न सक्दैन उनलाई, कोठामा कैद। उनको नाम भन्छु म पछि, किनकि अहिले उनी वर्ल्ड फेमस छिन्, अहिले उनी विश्व गुरुको रूपमा चिनिन्छ उनलाई। जो आज संसारले खोज्ने महिला कुनै बेला 1000 पटक आत्महत्या गर्ने विचार गरेकी यिनी, किनकि डिप्रेसनमा बार बार मनमा ट्रिगर हुने विचार हुन्छ सुसाइड, हजारौँ पटक। त्यस्तो महिला आज विश्व गुरुको रूपमा, यानि विश्वले चिन्ने गुरुको रूपमा स्थापित छिन्। सो यो 10 वर्षको काल कोठरीमा, अँध्यारो कोठ, उनी कैद, कैद भनेर आफैले कैद गरे, किनकि उनलाई बाहिर आउन डर लाग्यो। मैले 1986को कुरा उक्काएँ। यो महिला 1986मा सदा झैँ उनी राति डिप्रेसन भएको पेसेन्ट, एउटा सुत्नै सक्दैन, इनकेस सुतिहाल्यो भने पनि राति उठिरहन्छ। उनी पनि उठिन्, पहिला पनि उठ्थिन्। किन उठिन् त भन्नाले उनको खुट्टामा एउटा साङ्लो, कक्रोच, साङ्लो उनको खुट्टामा कुदिरहेको थियो। त्यसले बिम्जाइदियो उनलाई। बिम्झेर यसरी हेर्छ, यसरी हेर्छिन् एउटा साङ्लो। घटना हेर्नुहोस् है, घटनामा ध्यान दिनुहोस्। उनले साङ्लो देखिन् त्यहाँ, त्यो साङ्लोलाई हेरिरहिन्। अचानक 10 वर्षदेखि आत्महत्या गर्ने विचार, 10 वर्षदेखि दुनियाँप्रतिको रिस, 10 वर्षदेखिको डिप्रेसन, त्यो साङ्लोलाई हेर्दा हेर्दै गायब हुन्छ सधैँको लागि। Can you imagine? यिनी कुनै धार्मिक मान्छे होइनन्, यिनी कुनै ध्यानी होइनन्, यिनी कुनै गुरुका सत्सङ्ग सुन्ने मान्छे होइनन्। एउटी व्यापारी, जग्गाको कारोबारी, यिनको पेसा जग्गाको कारोबार, पेसा राम्रै चलिरहेको। अनि उनको श्रीमानको कारणले डिप्रेसन भएको होइन उनलाई। फेरि श्रीमान राइटर, फेमस राइटर, लेखक मिचेल, छोराछोरी टगडा, छोराछोरीबाट आएको समस्या होइन, श्रीमानबाट आएको समस्या होइन, व्यापार बिजनेस बिग्रिएर आएको डिप्रेसन होइन। किन आयो त डिप्रेसनमा एक क्षणपछि खुल्छु पछाडि, तर अहिले बुझौँ उनको जीवनमा सबै सही चल्दै थियो, सही सही, व्यापार सही, श्रीमान सही, परिवार सही, तर 76देखि डिप्रेसनमा र आज 86मा पुग्दा एउटा साङ्लो खुट्टामा रेङ्गिरहेको साङ्लो, त्यसपछि मन ठ्याक्कै खाली हुन्छ, माइन्ड फ्रिज हुन्छ, त्यहाँ डराएर होइन, कतिपय अवस्थामा डराएर पनि फ्रिज हुन्छ, डराएर होइन, मन छैन, विचार छैन त्यहाँ, साङ्लोलाई हेरे हेरे। यो विचार नहुनु, मन नहुनु, यसैलाई त समाधि भनेको। मान्छे 20 वर्ष ध्यान गर्छन् समाधि घट्दैन, 40 वर्ष ध्यान गर्छन् समाधि घट्दैन। प्राय मान्छेलाई कोही कोहीलाई हुन्छ, तर प्रायलाई हुँदैन। तर यहाँ 10 वर्षदेखि चरम डिप्रेसन भोगेकी, चरम अवसाद भोगेकी महिला अचानक एक रात उठ्छिन्, खुट्टामा साङ्लो देख्छिन्, त्यसपछि समाधि घट्छ। Can you imagine? That is sudden enlightenment. Satori भन्छ यसलाई। त्यसपछि के हुन्छ? त्यसपछि के हुन्छ? त्यसपछि के हुन्छ म भनौँला। तर यस्तो घटना हामी सबैलाई घटेको हुन्छ भने मैले क्या तपाईँलाई सम्झाउनु खोजेँ मैले। एकचोटि तपाईँको इतिहासमा फर्केर हेर्नुहोस् त, तपाईँ जन्मेदेखि अहिलेसम्मको रेकर्ड छ तपाईँको ब्रेनमा। बेला बखत तपाईँ बहुत दुखी हुनुभयो, बहुत पीडित हुनुभयो, बहुत खुसी पनि हुनुभयो। बेला बखत तपाईँ बिना कारण दुखी हुनुभएको घटना छ तपाईँको जीवनमा। एकचोटि सरसर्ती पास्टमा गएर खोज्नुहोस् त, बिना कारण तपाईँ भट भट पोलेर छटपट भएर समय गुजार्नु पर्यो तपाईँले बिना कारण। कुनै कुनै यस्तो पनि भएको थियो घटना, यो त याद छ होला तपाईँलाई। कारण सारण केही छैन तर मलाई गाह्रो भइरहेको छ, केही कारण छैन, छोरा ठिक छ, छोरी ठिक छ, परिवार ठिक छ, व्यापार ठिक छ, सबै कुरा ठिक छ, तर यस्तो बेला बखत तपाईँलाई भएकै छ, किनकि हुन्छ त्यो। अनि बेला बखत यसको उल्टो पनि भएको छ तपाईँलाई, केही ठिक छैन, सबै बिग्रिएको छ, तर बेला बखत मलाई आनन्द आइरहेको छ, किन आएको थाहा छैन। एकचोटि सोच्नुहोस् त, बेला बखत बिना कारण दुःख भएको अनुभव कसैलाई छ? हात उठाउनुहोस् त। बिना कारण छ है, त्यो सबैलाई हुन्छ। अब कसैको मेमोरी कमजोर भएर खोजिरहेको होला, तर भइरहेको छ। अब यसको उल्टो बिना कारण अचाक्ली आनन्द आएका घटनाहरू पनि तपाईँको जीवनमा भएको होला। छ? छ? See, that was the enlightenment. तपाईँले जोगाउन सक्नु भएन। तपाईँ कस्तो विडम्बना, बेला बखत बिना कारण दुःख हुन्छ, त्यसलाई जोगाएर आजसम्म राख्नुभयो। हे राम, हरे शिव, कठै बिना कारण बेला बखत आएको दुःख पीडा दर्दलाई तपाईँले जोगाउनु भयो, आजसम्म जोगिरहेको छ। त्यो हुनुपर्ने इन्लाइटन, तपाईँ आउटलाइटन्ड भयो क्या, लाइटबाट बाहिर आउनु। बिना कारण भएको दुःख आज पनि छ तपाईँसँग। कारणले पनि दुःख ल्यायो, तर बिना कारण पनि दुःख झेल्नुभयो, त्यो आज पनि जारी छ। तर बिना कारणै पनि आनन्द आएको थियो नि कुनै बेला, अचाक्ली आनन्द, आनन्दको शिखर, there was no thought, त्यसलाई जोगाउन सक्नु भएन। यति फरक छ दुनियाँका महापुरुष र तपाईँमा। उनीहरूमा पनि घटना यस्तै घट्ने हो जस्तो तपाईँलाई, उनीहरूलाई पनि अकारण दुःख भएको हो तपाईँलाई पनि, उनीहरूलाई पनि अकारण सुख भएको हो तपाईँलाई पनि। तर उनीहरूले, ती महापुरुषहरूले सुखलाई जोगाइदिए, हामीले त्यसलाई जोगाउन सकेनौँ। त्यति मात्रै फरक छ उनीहरू र हामी। त्यसैले बुद्धले भन्नुभएको त्यो कुरा आज पनि सान्दर्भिक छ। एकजना मान्छेले सोध्छन्, तपाईँ र म हामीमा के फरक छ? तपाईँ पनि मान्छे, हामी पनि मान्छे, के फरक छ? बुद्धले के भन्नुभयो? केही पनि फरक छैन। तिमी र ममा यति मात्रै फरक छ, तिमी पनि बुद्धै हो, तर तिमी सुतिरहेका बुद्ध हो। म पनि मान्छे हुँ, तिमी जस्तै म मान्छे हुँ, तर म उठेको मान्छे हुँ। तिमी पनि बुद्धै हो, तर तिमी सुतेको बुद्ध हो। हे सुतेका बुद्धहरू हो, एभ्रीबडी is Buddha, तर सुतेको पर्यो, त्यति मात्रै फरक छ। उठ, तिमी पनि बुद्ध हो। बुद्ध सुत्यो भने मान्छे बन्छ, मान्छे उठ्यो भने बुद्ध बन्छ। ल यसरी बुझौँ, के रे के रे के रे, मान्छे उठ्यो भने बुद्ध बन्छ, मुक्त बन्छ, त्यति मात्रै। सुत्नु र उठ्नुको मात्रै फरक छ। We all are not only similar, we all are same. कहाँ? कन्सियसनेसको लेभलमा, आत्माको लेभलमा। साइकोलोजी हाम्रो फरक छ, फिजियोलोजी पनि फरक छ, सोसियोलोजी पनि फरक छ हाम्रो, तर फरक कहाँ छैन? आत्मामा हामी फरक छैन। We are same, we are the same, the same. खैर, फेरि पनि याद राख्नुहोस्, बार बार इन्लाइटनमेन्ट घट्छ तपाईँको जीवनमा, घटेकै हो, जोगाउन नसकेको। बार बार दुःख घटेको छ तपाईँको जीवनमा, तर जोगाउन सकेको हो। फेरि जोगाई जोगाई अहिलेसम्म दुखी नै भइरहेका छौँ। What happened? एउटालाई जोगाउनु भयो, अर्कोलाई भगाउनु भयो। यो कस्तो भन्नाले तपाईँको घरमा भगवान पनि पसेको थियो, तपाईँको घरमा शैतान पनि पसेको थियो। भगवान पस्दाखेरि तपाईँले लट्ठी लिएर भगाइदिनु भयो, शैतान पस्दा ज्वाइँ भनेर छोरी दिएर बस्नुभयो।
अहिलेसम्म ज्वाइँ भयो, अब दुःख दायाँ पनि दुःख बायाँ पनि दायाँ, अब ज्वाइँ बनाएपछि दुःख हुन्छ। तपाईँ घरमा दुवै पसेको हो, दुःख पनि पसेको हो अचानक, यानि भगवान पनि पसेको हो, देवता पनि पसेको हो, दानव पनि पसेको हो। दानवलाई जोगाउनु भयो, अहिलेसम्म पाहुना भएर बसेछ घरमा, तर देवतालाई जोगाउन सकेन, त्यति मात्रै हो। खैर, यो तपाईँको कथा व्यथा। अब आउनुहोस् यो केटीको, जसको नाम मैले खुलाएको छैन, खोज्दै गर्नुहोला मन। अब यिनको केसमा साङ्लो चढेको थियो शरीरमा, त्यसपछि माइन्ड गायब, त्यसपछि आनन्दै आनन्द, आनन्दै आनन्द, एक्सट्रिम आनन्द। 10 वर्षसम्म आत्महत्या गर्न सोचेकी यी महिला, दुःखै दुःखको पहाड टुटे थियो उनीमाथि। अहिले एउटा साङ्लो देखिएछ, 10 वर्षको दुःख गायब भएछ। गायब भएछ दुःख मात्र होइन, त्योभन्दा अगाडि वैवाहिक जीवनमा या व्यापारको जीवनमा सफल हुँदा जति सुख आउँथ्यो त्योभन्दा चरम अवस्थामा सुख बर्सिरहेको थियो उनीमाथि। त्यसपछि उनले के गर्थिन्, अचानक 10 वर्षपछि उनको हाँसो फुट्छ। हा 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 अचानक हाँसो फुट्छ, हाँस्य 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 हाँस्य। अनि त्यसपछि के हुन्छ, आँखाबाट आँसु बग्या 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 बग्या। अब याद राख्नुहोस्, हाम्रो भाषामा आँसु बग्नु भनेको त दुखी हुनु हो। आँसु दुःखमा मात्रै आउँदैन, खुसीमा पनि आउँछ, हर्षाश्रु भनिन्छ। अनि त्यसको फिजियोलोजी पनि फरक छ। दुःख भएर आएको आँसु बायाँबाट सुरु बग्छ, बायाँ आँखाबाट आँसु टप्किन थाल्छ दुःख हुँदा, पहिला बायाँबाट सुरु गर्छ अनि दायाँ पनि चल्छ। अनि त्यो हर्षाश्रु खुसी भएर आँखाबाट आँसु आउँदा बायाँबाट आउँदैन, दायाँबाट बग्छ पहिला। याद राख्नुहोस् यो कुरा, कोही मान्छे रोइरहेको छ या तपाईँ पनि जुनै बेला तपाईँको आँखाबाट आँसु टप्किन्छ त्यो बेला बायाँबाट टप्किएको भए अशुभ, दायाँबाट टप्किएको भए शुभ। किन भन्नाले खुसीमा आनन्दमा पनि आनन्दको अतिरेक हुँदा आनन्दको चरम अवस्थामा पनि आँसु आउँछ, त्यसलाई हर्षाश्रु भनिन्छ। हर्षाश्रु, त्यो हर्षाश्रु दायाँबाट सुरु हुन्छ। उनको पनि त्यो दायाँबाट बगिरहेको आँसु थियो। अनि पछि उनी विश्वविख्यात भइसकेपछि उनले बेला बखत भनिन्, म त्यो बेला पनि रुवाक्को रोई रुवाक्को रोई भयो, तर त्यो आँसु खुसीको थियो। किन रुवाक्को रोई भएँ त भन्नाले जताततै आनन्द छ, जेमा पनि आनन्द छ, तर 10 वर्षसम्म मैले कतै पनि आनन्द नदेखेको। त्यो सम्झी सम्झी मेरो जिन्दगी नर्क भइसकेको जिन्दगी, अब म जहाँ पनि आनन्द देख्छु, जहाँ पनि खुसी देख्छु, जेमा पनि खुसी देख्छु, त्यो देखेर यति खुसी भए गदगद भएर म रोइरहेकी थिएँ। दोस्रो घटना, पहिलो हाँस्या हाँस्यै हाँस्या हाँस्यै हाँस्या हाँस्यै, दोस्रो रुवाएर रोइ। तेस्रो घटना सुन्नुहोस्। त्यसपछि 10 वर्षसम्म उनी बाहिर आउन नसकेकी, ओकेजनल्ली बाध्यै भएर मात्रै बाहिर आउने यिनी अहिले 10 वर्षपछि एउटा साङ्लोको घटनापछि बाहिर आइन्। अनि बाहिर आएर उनको पुरानो जुन व्यवसाय, बिजनेसम्यान त थिइन्, बिजनेस वुमेन त थिइन्, जग्गाको कारोबारी राम्रै चलिरहेको थियो। अब के उनले आफ्नो जागिरमा गएर फर्केर पुरानै जागिरमा फर्के होलान्, यो तपाईँहरूसँग मैले सोध्नुपर्छ, किनकि यो ज्ञान योगको च्याप्टर हो, तपाईँले आफ्नो दिमाग पनि खेल्नुपर्छ। के गर्यो होला? बिजनेस सुरु गर्यो, गरिन् या गरिनन्? गरिन्। अब म तपाईँसँग सोध्छु, तपाईँले पनि कुनै बेला यस्तै बहुत खुसी भएको बेला त्यसपछि तपाईँले बिजनेसलाई छोड्नुभयो कि सुरु गर्नुभयो? तपाईँ अफिस जान छोड्नुभयो कि जारी राख्नुभयो? तपाईँले काम गर्न छोड्नुभयो कि जारी राख्नुभयो? डेफिनेटली तपाईँ सबैले त्यस्तो घटना बार बार घटेको हो, तर त्यसपछि तपाईँ फेरि सामान्य जिन्दगीमा बाँचेको। गल्ती यही भयो, अन्डा त पार्नुभयो तपाईँले, तर ओठारो बस्नु भएन। अन्डा त बेला बखत पारेकै हो नि, अहिले पनि पार्नुहुन्छ बेला बखत, तर तपाईँ त्यसलाई छोप्नुहुन्न, अनि अरूले अम्लेट बनाएर खाइदिन्छ त्यसलाई। यही फरक छ। पोइन्ट टु बी महा नोटेड, महा शब्द जोडेँ मैले, किनकि यो टर्निङ पोइन्ट। उनीहरू जो महान भए र हामीहरू जो अहिले पनि दुखी छौँ, कन्फ्युजनमा छौँ, दुवै मान्छे हौँ, दुवैमा आत्मा छ, दुवैसँग परमात्मा जोडिएको छ, तर उनीहरूको जिन्दगी र हाम्रो जिन्दगी आकाश र पातालको फरक किन भइदियो भने घटना दुवैलाई बेला बखत उही हुँदा पनि हामी नर्कको नर्कैमा, हामी प्राय मान्छे र उनीहरूको जीवन ट्रान्सफर्मेटिभ अवस्था। किनभने अब कथाले बताउँछ, उनी घरबाट बाहिर निस्किन्, बजार गइन्, उनलाई थियो एगोराफोबिया, घरबाट बाहिर निस्कनै नसक्ने डरको कारण। एउटा साङ्लोको घटना, बजार निस्किन्, आइसक्रिम पार्लर नजिक थियो जहाँ मान्छेहरू आइसक्रिम खान लाइन बस्थे र त्यसको पोर्चमा बाहिर आइसक्रिम खानको लागि क्युमा बस्नको लागि जहाँ मेच बनाइएको हुन्छ, उनी त्यहाँ गएर आइसक्रिम खानलाई होइन बसिन्। अनि आउने मान्छे जाने मान्छे बजार, किनकि 10 वर्षसम्म त बजारलाई हेर्नै नसक्ने यिनी अहिले बजार हेरेर बसिन्, काममा फर्किनन्, सबैलाई हेरेर बसिन्, उनको मन खाली भइसक्यो। अहिले हामीले हेर्दाखेरि, संसारलाई हेर्दाखेरि संसार जस्ताको तस्तो हामी हेर्दैनौँ। Point to be noted here. जसरी हामीले पहिलोचोटि फिल्म हेर्दा हामीलाई आनन्द आउँछ, सेम फिल्म दोहोऱ्यायो भने आनन्द कम हुन्छ, धेरै दोहोऱ्यायो भने बोर हुन्छ। पहिलोचोटि फिल्म हेर्दा आनन्द आउने, दोस्रोचोटि किन नआउने? त्यस्तै सबै कुरा पहिलोचोटिमा जुन आनन्द आउँछ तपाईँलाई, त्यही कुरा फेरि दोहोऱ्याउँदा सेम आनन्द आउँदैन। आउँछ? आउँछ? फर्स्ट टाइममा मात्रै जाँचमा तपाईँ पास भयो भन्ने फर्स्ट टाइममा सुन्दा, फर्स्ट डेमा सुन्दा जुन आनन्द आयो, भोलि पनि त त्यही कुरा हो नि, जाँचमा म पासै भएको हो, भोलि पनि त्यति नै खुसी हुन्छ कि खुसी कम हुन्छ? बिहे पनि त्यही हो, चिट्ठा पर्नु पनि त्यही हो। पहिलो चोटिमा जुन आनन्द आउँछ तपाईँलाई, दोस्रो चोटिमा किन आउँदैन? त्यति नै आनन्द। कारण छ। त्यो कारण के त भने पहिलोचोटि तपाईँले फिल्म हेर्दा, उदाहरण अहिले फिल्म मात्रै छ, सबै कुरा त्यस्तै हो, फिल्म जस्तै हो। पहिलोचोटि हेर्न साथ तपाईँको चेतनासँग जोडिन्छ फिल्म, डाइरेक्ट हेर्नुहुन्छ फिल्म। दोस्रो पल्ट हेर्दा तपाईँको मन सक्रिय हुन्छ। अब दोस्रो पल्ट तपाईँले फिल्म हेर्नुहुन्न, तपाईँले हिजो हेरेको फिल्म सम्झनुहुन्छ, माइन्ड आयो बिचमा। यसलाई याद राख्नुहोस्, के आयो बिचमा? माइन्ड। सुरुमा मैले फिल्म हेर्दा मेरो माइन्ड छैन त्यहाँ, त्यहाँ माइन्डको काम छैन, किनकि मैले देखेको छैन त्यो फिल्म। तर दोस्रो पल्ट हेर्दाखेरि पहिला माइन्ड आउँछ अगाडि, ए मैले यो सिन हेरिसकेँ, ए यो फिल्म मात्र होइन, सोच्ने पनि लोग्ने पनि। पहिलोचोटि हेर्दा मात्रै तपाईँले हेर्नुहुन्छ, दोस्रोचोटि तपाईँले हेर्नुहुन्न, तपाईँको कल्पनाले हेर्नुहुन्छ। त्यसकारण पहिलोचोटि हेरेको श्रीमती, पहिलोचोटि देखेको श्रीमान दोस्रोचोटिमा मजा कम हुँदै जान्छ, किनकि पहिलोचोटि तपाईँले डाइरेक्ट देख्नुहुन्छ जस्ताको तस्तै, दोस्रोचोटि तपाईँ कल्पनामा अल्झिनुहुन्छ, किनकि हिजो देखेको मेमोरीमा अल्झिनुहुन्छ। So you don't see the world the way it is. Positively पनि यही कुरा, नेगेटिभली पनि यही कुरा। यी केटीलाई, नाम अझै लिए छुइनँ, यी केटीलाई एगोराफोबिया भयो। एगोराफोबिया भनेको बजार जाँदाखेरिको डर। त्यो त 10 वर्ष अगाडि मात्रै सुरु भएको, त्योभन्दा अगाडि त बजार उसलाई ठिकै लागिरहेको थियो। तर जब एगोराफोबिया सुरु भयो, बजार देखेपछि बजारले उसलाई चाहिँ जुन पीडा दियो, पछि ऊ बजारबाट बाहिर जान खोज्दा कल्पना के आउँछ? हिजो बजार जाँदाखेरिको दुःख कल्पनामा आउँछ। याद राख्नुहोस्, बजार नजाँदा नै ऊ बजार जान अगाडि नै डराउन सक्छ, त्यसकारण त बजार नजाने हो। याद राख्नुहोस्, बजारमा निस्कन अगाडि नै बजार जानुपर्छ भन्ने विचारैले उनी झस्किन्छन्। किन भन्नाले कल्पना आयो, हिजो बजार जाँदाको उसको पीडा, उसको दर्द कल्पनामा आयो, त्यसले उसलाई बजार जाने दियो। सो मान्छेलाई दुःख हुनु पनि, पीडा हुनु पनि, दर्द हुनु पनि घटनाले होइन, घटना त घटिसकेको हुन्छ। जस्तै बाउ मर्छ, आमा मर्छ, दाइ मर्छ, भाइ मर्छ, कोही कोही मर्छ, छोरा मर्छन्, छोरी मर्छन्, मर्ने त घटना भयो। तर पछि पछि एकचोटि मर्ने घटना त एकचोटि हुने हो, तर तपाईँ चाहिँ जिन्दगीभर दुखी हुन सक्नुहुन्छ। किन भन्नाले मरेको घटना त गइसक्यो नि, किन दुखी हुन्छ? मेमोरीले दुखी हुन्छ। स्मरण यहाँ आयो नि, त्यो पीडाको स्मरण। त्यसकारण तपाईँको पहिलो दुःख मात्रै रियल दुःख हो, दोस्रो दुःख कल्पना।
दोस्रो त कल्पना, किनकि पैसा हरायो, पहिलो हराएको दुःख साँच्चैको दुःख हो। दोस्रो दुःख पैसा हराएर होइन, त्यो पैसा हराएको कल्पनाले दुःख हुन्छ। सो सबै तपाईँको जीवनभरको दुःख काल्पनिक दुःख। And we have been carrying that, we have been carrying that. अनि सुख पनि त्यही हो। पहिलो सुख मात्रै तपाईँको रियल सुख हो, पछि त कल्पना हो। त्यसकारण रमाइलो कम हुँदै जान्छ। सो अब यो केटी गएर, यी महिला गएर आइसक्रिम पार्लरमा मान्छे आएको गएको हेरेर बस्ने, हरेक दिन उनको कामै त्यही, उनको कामै त्यही बन्यो। तर हरेक दिन हेर्दा पनि उनलाई त्यति नै आनन्द, आनन्दमा कति पनि कम भएन। किन होला? किन होला? किनकि अब त्यहाँ कुनै विचार थिएन। So the problem of your whole life is not the world, not your family, not your business status, your thoughts. You think, that's why you sink. तपाईँ सोच्नुहुन्छ र त डुब्नुहुन्छ। अब कहानी अगाडि बढ्छ। 2 वर्ष, एक दिन होइन, 2 दिन होइन, 2 वर्ष उनी केही गरिनन् उनले। अनि 2 वर्षभित्र उनलाई बार बार त्यही ठाउँमा देख्ने मान्छेहरूले सुरुमा त क्युरियस हुँदैनन् मान्छे, यस्तै त धेरै मान्छेमध्ये यिनी पनि एउटा। तर हरेक दिन उनी देखिरहँदा मान्छेलाई के लाग्न थाल्छ? मान्छे क्युरियोसिटी जाग्छ, किन बस्यो होला यिनी, कामदाम केही छैन, यहीँ आएर त्यतिकै बस्छन्, किन होला? तर उनको अनुहार, उनको शालीनता, उनको आनन्दाभास, त्यो सबैले प्रभावित गर्यो मान्छेलाई। अनि बिस्तारै मान्छेले बोल्न थाल्यो, तपाईँलाई मैले धेरैपल्ट देखेँ, किन बस्नु भएको होला, के भयो होला सोध्न थाले। अनि त्यसको जवाफ दिँदै जाँदा त मान्छेहरू दिन्छ, ओहो हरेक मान्छेसँग दुःख छ, हरेक मान्छे समस्या झेलिरहेका छन्। अनि त्यो समस्याको समाधान उनको मुखबाट फुत्किरहेको थियो, किनकि उक्त समाधान भइसक्यो उनको, घोर तपस्या गरेर हो होइन, एउटा साङ्लोको कारण। अनि त्यसपछि बिस्तारै उनले दुनियाँले उनलाई खोज्न थाले। अहिलेसम्म उनी वर्ल्ड फेमस छिन्। उनको होला भन्दिनँ आज, पिक्चर अभी बाँकी, बाँकी अध्याय भोलि। Thank you.